हजुर। यो चाहिँ सकेको?
खतम भयो।
हाम्रो साई मण्डली।
हजुर।
बोलाएको थिएँ मैले। तर के हो, 7 तारिक मोहन बिमार भयो, खला पऱ्यो। 8 तारिक म एक्लै हुँदैन जानु भन्दाखेरि फेरि हाम्रो डिकेको समाचार, दुःखद समाचार पाएँ। त्यसको बाद म पनि निस्किएँ।
हामीले एउटा सम्वर्धना पत्र दिने परम्परा चलाइआएको छ र त्यसमा उहाँले जुन समाजको लागि, वर्तमान समाज कार्यकारिणी समितिमा उहाँ हाम्रो प्रमुख सल्लाहकार पनि हुनुहुन्थ्यो। सिलगढी तमु छोङ्सदी गुरुङ कल्याण सङ्गठन शाखा बागडोग्रा, संवेदना पत्र। जन्म 14 दिसम्बर 1952, देहावसान 8 मार्च 2026। स्वर्गीय देवकुमार गुरुङ। भाका भुल, दया, क्षमा र ममता, सन्तोष जान्दैन त्यो। इन्द्रै बिन्ती गरून् झुकेर पदमा, त्यो बिन्ती मान्दैन त्यो। छोक्रोमा उधिनी मिठो र नमिठो रोजेर छान्दैन त्यो। आयो टप्प टिप्यो लग्यो, मिति पुग्यो टारेर टर्दैन त्यो। भावपूर्ण श्रद्धाञ्जली। सिलगढी तमु छोङ्सदी गुरुङ कल्याण सङ्गठन शाखा बागडोग्रा, प्रधान नगर, सुकान्त नगर निवासी श्री देवकुमार गुरुङज्यूको दिनाङ्क 8 मार्च 2026 आइतबारको प्रातः 02:39 बजे 73 वर्षको उमेरमा उपचारको क्रममा प्यारामाउन्ट हस्पिटल सिलगढीमा असामयिक निधन भएको थियो। उहाँ भारतीय सेनामा रही 28 वर्षसम्म देशको सेवा गरी सेनाबाट अनरेरी कप्तानको पदमा सेवानिवृत्त हुनुभई आफ्नो जीवनको शेष समय समाजको सेवा र आफ्नो परिवारसँग व्यतीत गर्नुभयो। उहाँ विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुभएको साथै सिलगढी तमु छोङ्सदी गुरुङ कल्याण सङ्गठन शाखा बागडोग्राको वर्तमान कार्यकारिणी समितिका प्रमुख सल्लाहकार पनि हुनुहुन्थ्यो। उहाँ अत्यन्त मृदुभाषी, मिलनसार, असल मार्गदर्शक हुनुहुन्थ्यो। स्वर्गीय देवकुमार गुरुङज्यूको मृत्यु हामी तमु परिवार एवं उहाँको परिवारको निम्ति अपूरणीय क्षति हुनुको साथै यसको एहसास हामी तमु परिवारलाई जीवनपर्यन्त रहिरहनेछ। शोकको यस घडीमा शोक सन्तप्त परिवारलाई धैर्य धारण व दुःख सहन गर्ने शक्ति प्रदान गरून् भनी ईश्वरप्रति प्रार्थना गर्दै स्वर्गीय देवकुमार गुरुङज्यूको पुण्यात्माको चिर शान्तिको लागि तमु परिवार शाखा बागडोग्रा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। सचिव इन्द्रकुमार गुरुङ, अध्यक्ष यामबहादुर गुरुङ, तमु परिवार शाखा बागडोग्रा। र यो संवेदना पत्र हस्तान्तरण गरिदिनु हुन म हाम्रो अध्यक्ष यामबहादुर गुरुङज्यूलाई विशेष अनुरोध गर्दछु। यता, यता, यता फर्केको।
हजुर।
समाजको मान्छेहरूले, सबै समाजको मान्छेहरूले, गुरुङ समाजको मान्छेहरूले सबैले आएर यहाँ मलाई र हाम्रो परिवारलाई चाहिँ मद्दत गरिदिनु भयो र त्यसको लागि चाहिँ म सबैलाई धन्यवाद दिन्छु।
र यहाँ आएर यो हाम्रो सानो शोक सभा यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद। ल, हुन्छ।
र यसैको साथमा हामी जति पनि मेम्बर, अहिले हामी लगभग 64 जना सदस्य छौँ। त्यो 64 जना सदस्यको तर्फबाट सानो तपाईँहरूलाई सहयोग राशि हाम्रो क्याप्टन कुमार भुजेल सरज्यूको भवनबाट।
हजुर, लियो, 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 लियो।
होइन, ठिक छ, यता माथि गर्दा हुन्छ। होइन, ठिक छ, यता माथि गर्दा हुन्छ।
के छ भने हामीलाई पठाइदिनुहोस् है। के छ भने हामीलाई पठाइदिनुहोस्।